दान आदिद्वारा अभिष्ट फल प्राप्त गरे। त्रेताका मनुष्यहरू तप एवं दानमा तत्पर रहेर आफ्नो धर्मबाट कहिल्यै विचलित नहुने, सदा स्वधर्मपरायण एवं क्रियावान। अनि द्वापरमा के भयो त भन्दा धर्मका दुई चरणहरू नष्ट भए। तब केवल दुई चरण शेष रहेका कारण भगवान विष्णुको वर्ण के भयो त भन्दा भगवान विष्णु कृष्ण वर्ण हुनुभयो। वेद, ऋग, यजुर, साम एवं अथर्व आदि भए। चार भागमा चाहिँ यस प्रकार वेदको पनि व्यास भयो। त्यस समय केही द्विजहरू चार वेदका ज्ञाता, कोही तीन वेदका विद्वान, कोही दुई वेद, कोही एक वेद, यसरी कोही वेदका केही ऋचाहरूको ज्ञान मात्र भएका भने कोही वेदको ज्ञानबाटै सर्वथा शून्य भए। यस प्रकार भिन्न भिन्न शास्त्र भएका कारण कर्महरूका पनि अनेक भेद भएर गए। प्रजा तप दान यी धर्ममा प्रवृत्त भएर चाहिँ प्रजाले दान र तप यो धर्मद्वारा प्रवृत्त भएर राजसी हो भएर गए। द्वापरमा सम्पूर्ण एक वेदकै ज्ञान, एक वेदको पनि सम्पूर्ण ज्ञान नभएका कारण वेदका अनेक विभाग गरियो। यस प्रकार यो युगमा सात्विक बुद्धिको क्षय भएका कारण सत्यमा चाहिँ के भयो त भन्दाखेरि स्थित हुने मान्छेहरू घट्दै गए। सत्यबाट भ्रष्ट भएका कारण द्वापरमा व्यक्तिहरू अनेक प्रकारका रोग आदि उत्पन्न हुन लागे, हृदयमा अनेक प्रकारका कामनाहरू हुन लागे, दैवी उपद्रवहरू पनि दैवी प्रकोपहरू पनि बढ्न लागे अनि अत्यन्त पीडित भएर व्यक्तिहरू तपस्या गर्न लागे। कसैले स्वर्ग आदिको कामनाले यज्ञ अनुष्ठान गर्न लागे। यस प्रकार द्वापर युग आए पछाडि अधर्मका कारण प्रजाहरू क्षीण हुन लागे। अनि तत्पश्चात कलियुग आउँछ, जो कलियुगमा धर्म एक चरणले स्थित। यो तमोगुणी युग सुरु भए पछाडि भगवानको श्रीविग्रहको रङ पीत पहेँलो भएर गयो। वैदिक सदाचार, धर्म, यज्ञ, कर्म आदि नष्ट भएर गए। यस प्रकार यति व्याधि, आलस्य, क्रोध, दोष, मानसिक रोग, भोक प्यास आदि सारा उपद्रवहरू कलियुगमा दिनानुदिन बढ्दै जान लागे। युग परिवर्तन भएर आउने युग जुन अब कलियुग, किनभने यो हनुमानजीले भीमसेनलाई बताउँदै गर्दाखेरि भविष्य थियो कलियुग चाहिँ, यो त द्वापर युगमा भएको चर्चा, यसकारण भन्नुहुन्छ। यस प्रकार धर्मको क्षीण भएका कारण त्यो युगमा अब व्यक्तिहरू धर्मको ह्रास हुँदै जान्छ। आउनेवाला युग अनुसार चाहिँ व्यक्तिहरूको सुख सुविधा पनि क्षय हुँदै जान्छ। लोक क्षीण भएका कारण त्यसका प्रवर्तक भावहरू पनि क्षय भएर जान्छन्। युग क्षयजन्य धर्म मनुष्यहरूको अभिष्ट कामना विपरीत फल प्रदान गर्न लाग्छ। कलियुगको वर्णन जो शीघ्र आउनेवाला छ, अब त्यतिखेर त आउनेवाला चिरञ्जीवीहरू पनि यस प्रकारको योग अनुसरण गर्ने गर्छन्। मेरो पुरातन स्वरूप देख्न जान्नका लागि जो कौतूहलता छ त्यो ठिक भएन, किनभने निरर्थक विषयका लागि आग्रह किन राख्ने, कुनै अर्थ पनि छैन मेरो स्वरूप देख्नाले। योगको सङ्ख्याको विषयमा जो प्रश्न गरेका छौ त्यो उत्तरमा मैले योगका सम्बन्धमा बताइदिएँ भने पछाडि हनुमानजीलाई फेरि म त्यो पूर्व रूप नदेखिकन कसै गरे पनि सन्तुष्ट हुन्न। यदि हजुरको कृपा पात्र यदि म छु भनेदेखि हजुर स्वयंले हजुरलाई मेरो सामने प्रकट गरेर त्यो त्रेता युगको हजुरको स्वरूपमा दर्शन गर्न चाहन्छु। भीमसेनले बार बार यसरी भने पछाडि मुस्कुराउँदै आफ्नो त्यो रूप देखाउनुभयो, जो रूप समुद्र लङ्घनको समय धारण गर्नुभएको, आफ्ना भाइको प्रिय गर्ने इच्छाले यस प्रकार गन्धमादन पर्वतको उचाइलाई पनि नागेर विशाल खडा हुनुभयो। विशाल शरीर अनेक पर्वत समान प्रतीत हुने, राता राता आँखा, यस्ता दिव्य स्वरूपको दर्शन गराउनुभयो। तिमीले मेरो यहाँ यसरी दर्शन गराउँदै हुनुहुन्थ्यो। तब भीमसेनले अब के भयो, एकदम उहाँको शरीरको प्रभावले सारा आकाशमण्डल प्रज्वलित भयो। हनुमानले दुवै आँखा बन्द गर्नुभयो, मुस्कुराउँदै भन्नुहुन्छ हनुमान, हे भीमसेन, मेरो यो रूप यति नै देख्न सक्छौ, योभन्दा विशाल मैले बनाउन सक्छु, तर तिमीले देख्न सक्ने यति नै हो, किनभने द्वापरकाले देख्न सक्ने स्थिति यति मात्र हो। भयानक शत्रुहरूका समीप मेरो मूर्ति जो छ अत्यन्त ओजको साथ बढ्ने गर्छ। जति मैले शत्रुहरूका समीप क्रोधले हेर्छु त्यति ज्यादा मेरो शरीर बढ्ने गर्छ। यस प्रकार हनुमानजीले विन्ध्य पर्वत समान अत्यन्त भयङ्कर एवं अद्भुत शरीर दर्शन गराए पछाडि वायुपुत्र भीमसेन त एकपटक हडबडाउनु भयो, हात जोडेर हनुमानजीसँग भन्नुहुन्छ, हे प्रभु, हजुरको यो विशाल शरीरलाई मैले प्रणाम गरेँ, प्रत्यक्ष देखे पनि अब स्वयं आफ्नो शरीर समेट्नुहोस्। हजुर सूर्य समान उदित हुँदै हुनुहुन्छ, हजुरतिर मैले देख्न पनि सकिनँ, आँखा थुन्नुपर्ने स्थिति भयो। यस प्रकार हजुरका लागि केही असम्भव छैन। हे मारुत नन्दन, समरभूमिमा आफ्ना सैनिकसहित रावण एक्लै हजुरको सामना गर्न समर्थ छैन भने हजुरको भलीभाँति हजुरको पौरुषार्थ र सामर्थ्यको मैले कसरी व्याख्या गर्न सकुला? तब भीमले यति भनिसके पछाडि कपिश्रेष्ठ हनुमानजी स्नेहयुक्त गम्भीर वाणीमा भन्नुहुन्छ, हे भारत, हे महाबाहु भीमसेन, तिमीले जो भन्यौ ठिक छ। त्यो अधम राक्षस वास्तवमा मेरो सामना गर्न सक्दैन थियो, तर सम्पूर्ण लोकको काँडा समान कष्ट दिने रावण यदि मेरो हात मरेको भए भगवान श्री रामचन्द्रजीको कीर्ति नष्ट हुन्थ्यो। यसकारण मैले त्यसलाई उपेक्षा गरिदिएको हुँ। वीरवर श्री रामचन्द्रजी सेनासहित त्यो अधम राक्षसको वध गरेर सीताजीसहित आफ्नो अयोध्यापुरीमा आउनुभयो। अनि यस प्रकार मेरा प्रभु श्री रामको कीर्ति विस्तार भयो, अन्यथा मैले त्यसलाई मारिदिन सक्ने थिएँ। त्यस प्रकार भन्नुहुन्छ, यो मार्ग सौगन्धिक वन जाने मार्ग हो, कुबेरको बगैँचा त्यहाँ छ, यक्ष एवं राक्षसबाट सुरक्षित, त्यहाँ गएर त्यो फुल के गर्नु त भन्दाखेरि लिएर आउनु। ती फुल आफैले नभाँच्नु, त्यहाँ भाँचिएर यता सरोवर आदिमा रहेका फुल मात्र लिएर आउनु, किनभने मनुष्यहरूले विशेष रूपले देवताहरूको सम्मान गर्नुपर्छ। पूजा, होम, नमस्कार, मन्त्र जप, भक्तिभावले देवता प्रसन्न भए भने कृपा गर्छन्। त्यहाँ गएर दुस्साहस नगर्नु, आफ्नो धर्म पालन गर्नु, स्वधर्ममा स्थित रहेर तिमीले चाहिँ श्रेष्ठ धर्मलाई बुझेर यस प्रकार पालन गर्नु, किनभने धर्म नबुझिकन, धर्म नजानिकन एवं वृद्ध पुरुषहरूको सेवा नगरिकन बिना बृहस्पति जस्ता जो त्यो यी यस्ता यो सत्कर्म बिना चाहिँ धर्म नजानिकन वृद्ध आदिको सङ्गत, साधुहरू आदिको सङ्गत बिना चाहिँ बृहस्पति जस्ता विद्वानका लागि पनि धर्म र अर्थको तत्त्व सम्झिन बुझ्न सम्भव छैन भने हे भीमसेन, कहीँ अधर्मलाई नै धर्म भनिन्छ, कहीँ धर्मलाई अधर्म, अथवा धर्म एवं अधर्मको स्वरूपको पृथक पृथक ज्ञान प्राप्त गर्नुपर्छ। बुद्धिहीन व्यक्तिहरू मोहित हुने गर्छन्, तर ज्ञान तिमीले के अधर्म हो के धर्म हो यसको पृथक पृथक रूपमा प्राप्त गर्नु पर्नेछ। वेदोक्त आचारको विधानद्वारा बताइएको यज्ञद्वारा देवताको आजीविका चल्छ एवं बृहस्पति तथा शुक्राचार्यद्वारा अनेक नीतिहरू मनुष्यको जीवन निर्वाहको आधारभूमि बताइएको छ। हाट बजार गर्नु, कर लिनु, व्यापार, खेती यस प्रकार गर्नु, गोपालन अनि अनेक प्रकारका भेडा बाख्रा आदिको पोषण, विद्या पढ्नु पढाउनु, यी धर्मानुकूल वृत्तिद्वारा दुईजना सम्पूर्ण जगतको रक्षा गर्ने गर्छन् भने वेदत्रयीद्वारा वार्ता भनेको कृषि, वाणिज्य एवं दण्ड नीति यी तीन विधाहरू छन्। यिनमा वेद अध्ययन ब्राह्मणको अनि वार्ता वैश्यको र दण्डनीति क्षेत्रीयको जीविका वृत्ति भनेर चाहिँ शास्त्रले बताएको छ। ब्राह्मणले सदा वेदत्रयी माध्यमद्वारा अथवा वेदाध्ययनद्वारा आफ्नो जीविका चलाउनु भने क्षत्रियले दण्डनीतिलाई चाहिँ जीविका वृत्ति बनाउनु, वैश्यले चाहिँ वार्तालाई, कृषि र वाणिज्यलाई आफ्नो चाहिँ के गर्नु त भन्दाखेरि जीवन वृत्ति बनाउनु। यदि लोकयात्रा धर्मपूर्वक चलेन भने, यो पृथ्वीमा वेदोक्त धर्मको पालन भएन भने, दण्डनीति पनि यदि ठिक हिसाबले चलेन भनेदेखि जगत मर्यादाहीन भएर जान्छ। यसकारण यो प्रजा वार्ता धर्ममा कृषि, गोरक्षा, वाणिज्यमा प्रवृत्त यदि भए भने त्यस्ता ब्राह्मण आदि नष्ट भएर जान्छन्। यी तीनको सम्यक प्रवृत्ति ब्राह्मणले गर्नुपर्ने वैश्यले गरिदिएको छ, वैश्यले गर्नुपर्ने चाहिँ ब्राह्मणले गरेको छ, क्षत्रियले गर्नुपर्ने शूद्रले गरेको छ। यस्तो हुन लाग्यो भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि धर्म आदि नष्ट भएर जान्छन्। यी तिनको सम्यक प्रवृत्ति हुनाले प्रजा धर्म सम्पादन हुन्छ। यसकारण ब्राह्मणले स्वाध्याय अध्ययन अध्यापनद्वारा वृत्ति गर्नु, क्षत्रियले दण्डनीतिलाई अँगाल्नु भने वैश्यहरूले के गर्नु त भन्दाखेरि कृषि, गौरक्षा, वाणिज्य आदि गर्नु। यी तीनलाई चाहिँ के छ सम्यक प्रवृत्ति, यो तीनको चाहिँ सम्यक प्रवृत्ति जब होला तब प्रजा धर्मको सम्पादन होला। दुई जातिहरूको मुख्य धर्म भनेको नै सत्य हो, सत्य भाषण, सत्य व्यवहार, सद्भाव, यो धर्मको प्रधान लक्षण हो। यज्ञ, स्वाध्याय एवं दान यी तीन धर्म द्विज मात्रका लागि सामान्य धर्म मानिएको छ। यसकारण यज्ञ गर्नु, स्वाध्याय गर्नु, दान गर्नु यी सामान्य कुरा हुन्, यी सबैले गर्नुपर्छ। तर विशिष्ट धर्म भनेको स्वाध्याय वेदत्रयी चाहिँ ब्राह्मणको धर्म हो, दण्ड क्षेत्रीयको धर्म हो भने कृषि, गौरक्षा र वाणिज्य वैश्यको धर्म हो। यस प्रकार भन्दै अनेक हिसाबले चाहिँ ब्राह्मण आदि तीन वर्णको सेवा गर्नु नै शूद्रको धर्म बताइएको छ। तिनै वर्णको सेवामा रत रहनेवाला शूद्रका लागि शिक्षा, होम एवं व्रत आदि गर्नुपर्ने कुनै के अरे भिक्षा, होम एवं व्रत आदि गर्नुपर्ने कुनै आवश्यकता नै छैन। तिनीहरूले यदि व्रती ब्राह्मणलाई सन्तुष्ट गरे भने त्यो ब्राह्मणको जो स्वीकृति लिएर जान्छन्, ब्राह्मणको पुण्य तिनीहरूले प्राप्त गर्छन्। क्षत्रियलाई यदि तिनीहरूले तुष्ट गरे भने क्षत्रियद्वारा सुरक्षित रहनेछन् अनि वैश्य आदिको चाहिँ सेवामा लागेर तिनलाई सन्तुष्ट गरे भनेदेखि वैश्य आदिले तिनीहरूको वृत्तिको व्यवस्था गरिदिनेछन्। यस प्रकार ब्राह्मण आदि तिनै वर्णको सेवा गर्नु शूद्रको धर्म। यस प्रकार भन्दै सबको रक्षा गर्नु क्षत्रिय धर्म। यसकारण तिम्रो रक्षा पनि यही हो, आफ्नो धर्मलाई पालन गर, विनयशील रहु र इन्द्रियलाई वशमा गर। यस प्रकार भन्दै अनेक प्रकारका वर्णाश्रम युक्त धर्महरूको सम्बन्धमा ज्ञान दिँदै यहाँ चाहिँ बुद्धिले सोच विचार गरेर आफ्नो शरणमा आएका श्रेष्ठ कर्म गर्ने पुरुषहरूलाई अनुग्रह गर्नु नै तिम्रा लागि धर्म हो। मर्यादा भङ्ग गर्ने दुष्ट व्यक्तिहरूलाई दण्ड दिनु नै धर्म हो। हे कुन्ती नन्दन, मैले तिमीलाई कठोर राज्य धर्मको उपदेश गरेँ। बहुत कार्य आरम्भ गर्दाखेरि के गर्नुपर्छ त भन्दाखेरि आफ्ना एवं शत्रु पक्ष दुवैसँग सल्लाह लिनुपर्छ, अमुक काम गर्न योग्य छ कि छैन। साथै शत्रुको प्रबलता एवं दुर्बलतालाई जान्ने प्रयत्न सदा सर्वदा गर्नुपर्छ। शत्रु पक्षतिरबाट पनि यस सम्बन्धी जानकारी लिनुपर्छ, गर्न लागेका कर्म ठिक छन् छैनन्। यस प्रकार अनेक हिसाबले भन्दै यो राज्य धर्मको उपदेश गरेको छु। यसको मर्म बुझ्नु बडो कठिन छ। विनीत भावले यसको पालना गर्नु। जसरी तपस्या, धर्म, इन्द्रिय संयम एवं यज्ञ अनुष्ठानद्वारा ब्राह्मण उत्तम लोक प्राप्त गर्छन् तथा जस प्रकार वैश्य दान एवं आतिथ्य रूप धर्मले उत्तम गति प्राप्त गर्छन्, त्यसै प्रकार यो लोकमा निग्रह एवं अनुग्रहको यथोचित प्रयोगले क्षत्रिय स्वर्गलोक जान्छन्, जसद्वारा दण्डनीति उचित रीतिले प्रयोग हुन्छ। ती राग द्वेष रहित लोभ शून्य तथा क्रोधहीन छन्। ती क्षत्रिय सत्पुरुषहरूलाई प्राप्त गर्ने, सत्पुरुषहरूले प्राप्त गर्ने लोकमा जानेछन्। यस प्रकार हनुमानजीले भीमसेनलाई अनेक प्रकारको आश्वासन दिँदै तत्पश्चात भीमसेनले, हे हनुमान, म यहाँ, हे हनुमान, हे दाजु, भगवान श्री राम नामले प्रसिद्ध साक्षात जो भगवान विष्णु हुन्छ, जगतको हृदयलाई आनन्द प्रदान गर्नेवाला मिथिलेश नन्दनी सीताजीको मुखारविन्दको त्यो दिव्य सूर्य समान तेजस्वी तथा त्यो दिव्य मुखमण्डललाई मलिन गराउने त्यो तेजस्वी तथा दशमुख रावण रूपी अन्धकार राशिलाई नष्ट गर्नका लागि साक्षात भुवन भास्कर श्री रामचन्द्रको दूत हुँ, म उहाँको सेवामा छु। तिमीले जो मेरो दर्शन गर्यौ त्यो व्यर्थ हुँदैन। के आवश्यक छ तिमीलाई, के चाहन्छ आफ्ना दाजु सोचेर वरदान माग भन्दाखेरि हनुमानजीको वचन सुनेर भीमसेनले हर्षोल्लासपूर्ण हृदयले हनुमानजीलाई, हे वानर शिरोमणि, हजुरले मेरो यो सब कार्य हजुरको दर्शनले मात्र पुरा भयो। हजुरको ममाथि कृपा रहोस्, ममाथि प्रसन्न रहनुहोस्। जसरी हजुर संरक्षकलाई पाएर श्री रामचन्द्रलाई पाएर सनाथ हुनुभएको छ, त्यसै गरी हजुरलाई प्राप्त गरेर हामी पनि सनाथ भएका छौँ। हजुरकै प्रभावले हामीहरूले शत्रुहरूलाई जित्नेछौँ। भीमसेनले यसो भने पछाडि हनुमानले, तिमी मेरा भाइ एवं सूर्य, कारण म तिम्रो अवश्य पनि प्रिय गर्नेछु। जब तिमी बाण एवं शक्तिले आघात व्याकुल भएर शत्रुको सेनामा घुसेर सिंहनाद गर्लाउ, त्यस समय आफ्नो गर्जनले म तिमीलाई त्यो सिंहनाद अझ बढाइदिनेछु। तिमी बाहेक अर्जुनको ध्वजमा आएर बसेर यस्तो भीषण गर्जना गर्नेछु जो शत्रुहरूलाई चाहिँ प्राणको हरण गर्नेवाला छ।
जसले गर्दाखेरि तिमीहरू त्यो सुगमताका साथ चाहिँ शत्रुहरूलाई मार्न सक्नेछौ। यस प्रकार भीमसेनलाई यति भनेर हनुमानजी त्यहाँ के हुनुभयो त बाटो यताबाट जानु सरोवरतर्फ भनेर अन्तर्धान हुनुभयो। भीमसेन यस प्रकार अब हनुमानजीले बताएको बाटोबाट त्यहाँ चाहिँ सौगन्धिक वनमा पुगे। सौगन्धिक वनमा त्यहाँ पुगेर भीमसेनले चाहिँ चारैतर्फ अनेक हरिण आदि विचरण गर्ने एकदम सुन्दर सुनौला सुवर्णमय कमलले सुशोभित विशाल नदी देखे पछाडि त्यो नदीमा चाहिँ के छ त भन्दा अनेक हंस आदि चाहिँ जलपंक्षीहरू निवास गर्ने अनि त्यो पर्वतका लागि स्वच्छ सुन्दर कमलको माला समान रचना भएको त्यो नदी देखे पछाडि प्रभातकालीन सूर्य भाँति प्रभा फैलिँदै थियो त्यो कमल आदिबाट। त्यो वनलाई देखेर पाण्डुनन्दन भीमसेनले मन मन मेरो मनोरथ पूर्ण भयो यति विचार गरेर चाहिँ अब त्यो कमल टिप्न भनेर गए। त्यो रमणीय सरोवरमा त्यहाँ गएर कमल अनेक कमल यसरी टिप्दै जम्मा गर्दै कमल टिप्दै जम्मा गर्दै कमल देख्नमा अत्यन्त विचित्र एवं मनोरम। अनि त्यो पाण्डवले चाहिँ यसरी टिप्दै गर्दै थिए। तब त्यतिखेर त्यहाँ क्रोधवश नाम गरेको राक्षसको एउटा विशाल झुन्डले चाहिँ के गर्थ्यो त त्यो कमल र सरोवरको रक्षा गर्थ्यो। तब त्यो महाराज कुबेरको दिव्य सरोवर कुबेरले चाहिँ त्यहाँ फलाएका थिए। अब टिप्दै यसरी चाहिँ के गरेका छन् त भन्दाखेरि त्यो सरोवरको चाहिँ के गरेका छन् भन्दाखेरि त्यहाँबाट टिप्दै आफ्नो चाहिँ त्यो मृग चर्म जुन छ त्यसमा थुपार्दै गरेका छन्। अब त्यो देखे पछाडि त्यो सरोवर जहाँ चाहिँ क्रोधवश नाम गरेका राक्षस 1 लाखको सङ्ख्यामा चाहिँ आफ्ना अनुचरहरूका साथमा विविध प्रकारका आयुध एवं वेशभूषा आदिले सुसज्जित भएर रक्षा गर्ने भयानक पराक्रमी कुन्ती कुमार वीरवर भीम आफ्नो अङ्गमा चाहिँ मृगचर्म लपेटेका, बाजुबन्द आदि लगाएका। अब त्यो कमल चाहिँ यसरी समातेर त्यहाँ हालेको देखे पछाडि त्यो ती क्रोधवश आदि नाम गरेका राक्षसहरू के भन्छन् त भन्दाखेरि हेर यो नरश्रेष्ठ मृगचर्म लगाएको छ, हातमा आयुध लिएको छ, कम्मरमा तरबार छ, यता धनुष बाण लिएको छ, के कार्य गर्दैछ भन्दाखेरि चोर्ने काम गर्दैछ। अनि समीपमा आएर राक्षसहरूले परम तेजस्वी महाबाहु भीमसेनलाई सोध्छन्, को हौ, के गर्न आएका हौ? अनि भीमसेन, म धर्मराज युधिष्ठिरको भाइ पाण्डुपुत्र भीमसेन, म आफ्ना दाजुभाइका साथमा बद्री नाम गरेको तीर्थमा आएर बसेको छु। पाञ्चाल कुमारी द्रौपदीले सौगन्धिक नाम गरेको त्यो उत्तम कमल देखे पछाडि त्यो चाहियो भने नि यही टिपेर यही टिप्न भनेर म आएको। त राक्षस भन्छन्, यो सरोवर कुबेरको परम प्रिय क्रीडास्थली हो, मरण धर्म मनुष्यहरूलाई यहाँ विहार गर्न नदिनु भनिएको छ। यस प्रकार देवर्षि यक्ष तथा देवताहरू पनि यक्षराज कुबेरको अनुमति बिना यहाँ आउँदैनन्, जल पिउनु पर्यो भने पनि अनुमति लिन्छन्, तिमी चाहिँ यसरी खुइ खुइ कमल तोड्ने। सबै राक्षसहरूले यस्तो भनेको सुने पछाडि अमरसमा भरिएर महाबली महाबाहु भीमसेनले चाहिँ त्यो सरोवरमा प्रवेश गरेर त्यो टिप्दै गरेको अवस्थामा जब यसरी रोक्न भनेर आए, क्रोधमा भरिएर राक्षसहरू चारैतिरबाट प्रतापी भीमसेनलाई चाहिँ गाली गर्दै त्यो छोड त्यहाँ कमल भनेर यस प्रकार चाहिँ जब आक्रमण गर्न आए तब भीमसेनले के गर्नुभयो त भन्दाखेरि ती सारा राक्षसहरू यसलाई समात, बाँध, काट, यसलाई मार्ने, आज यसलाई चाहिँ पकाएर खाने, क्रोधपूर्वक यस्तो भन्दै त्यहाँ आएका थिए। भीमसेनले यमदण्ड समान विशाल एवं भारी गदा उठाएर विचित्र सुनका पत्रहरूद्वारा मोडिएको त्यसलाई बडो वेगले त्यो राक्षसहरूको समूहमा चाहिँ लपर्ख लड्ने नै हो यस्तो भन्दै लड्न भनेर दौडनु भयो। त्यो देखेर भयङ्कर त्यो क्रोधवश नाम गरेका राक्षसहरू भीमसेनलाई मार्ने इच्छाले चाहिँ पुरै तोमर पट्टी आदि आयुधहरू लिएर सहसा दौडिँदै भीमसेनलाई आक्रमण गर्न भनेर आए। यस्ता ती पराक्रमीहरू थिए, अनेक शत्रु मिलेर यस प्रकार जब भीमसेनलाई प्रहार गर्न भनेर आए, भीमसेन वायु देवताद्वारा उत्पन्न भएका कारण बडो बलवान, शूरवीर, वेगशाली एवं शत्रुहरूको वध गर्नमा सर्वथा समर्थ। भीमसेनले शत्रुहरूका अनेक प्रकारका चाहिँ ती चालहरू, अनेक प्रकारका प्रहारहरू, अस्त्र शस्त्रहरू विफल गरेर 100 भन्दा पनि ज्यादा प्रमुख वीरहरूलाई त्यो सरोवर सरोवर नजिक नै मारे पछाडि भीमसेनको पराक्रम, शारीरिक बल, विद्या बल, बाहुबल देखेर ती राक्षसहरू एकदम सङ्गठित भएर अब युद्धकै लागि तयारी गरे। भीमसेनले मारेर छेद विच्छेद पीडित भएका क्रोधवश नाम गरेका राक्षसहरू होस हवास उडिसकेको छ। अनि केही बाँकी रहेका जब यस प्रकार लड्न लागे, युद्धको तयारी गरेर पुरै युद्ध सुरु भयो। युद्धमा जित्न नसके पछाडि भीमसेन जब गदा घुमाउँदै ती क्रोधवश नाम गरेका राक्षसको 1 लाख सैनिकहरूको बिचमा प्रवेश गर्नुभयो। कति मरे, कतिका हात पाउ टुटे, कति के के भए। अनि यस प्रकार यस्तो अवस्था भए पछाडि के भयो त, धमाधम अब ती भागे। फेरि त्यो मधुर जल पिएर तेजले सम्पन्न भएर श्रेष्ठ सुगन्धले युक्त सौगन्धिक कमल चाहिँ उखाली उखालिकन यसरी सङ्ग्रह गर्न लागे भीमसेन। तब भीमसेनको बलले पीडित भएका ती क्रोधवशहरू चाहिँ गएर के गरे भन्दाखेरि कुबेरलाई गएर सारा घटना सुनाए। घटना सुनाइसके पछाडि कुबेरले पक्कै पनि ती भीमसेन हुनुपर्छ यति विचार गरेर ठिकै छ, त्यो भीमसेनले चाहिँ द्रौपदीको इच्छाअनुसार जो कमल लिन खोजेका छन् त्यो कमल लिएर जान देऊ भनेर यता भनियो। कुबेरले भने। उता युधिष्ठिरले चाहिँ उत्पात एकदम सूर्य अन्धकारबाट आवृत्त भएको एकदम वज्रको गडगडाट समान भयानक भारी उल्कापात यस्तो देखे पछाडि एकदम त्यो गन्धमादन पर्वतमा तीव्र वेगले बडो जोरको आँधी यस्तो आएपछि फेरि के अनिष्ट हुन लाग्यो। तब के अनिष्ट हुन लाग्यो भनेर यस प्रकार युधिष्ठिरले विचार गर्नुभयो। द्रौपदीलाई सोध्नुहुन्छ भीमसेन खोइ? त भीमसेनलाई नदेखे पछाडि भीमसेनका सम्बन्धमा सोधे पछाडि पाञ्चाल राजकुमारी भन्छन् ती वीरवर भीमसेन के हो त भन्दाखेरि मेरा लागि कमल लिन भनेर गएका थिए। त्यो सुने पछाडि भन्नुहुन्छ साहस प्रेमी वीरवर भीमले कुनै साहसको कार्य गरे कि अकस्मात यो त महान युद्धको सूचक यस्तो स्थिति देखियो। तब द्रौपदीले यति भने पछाडि युधिष्ठिरले नकुल सहदेवसँग शीघ्र त्यो मार्गमा जानु पर्यो भीमसेनलाई लिन। स्पष्ट के छ भन्दा भीमसेन यहाँबाट धेरै टाढा पुगिसके, पक्कै पनि ती भीमसेनले सिद्ध आदि कसैप्रति वा निशाचर आदि कसैप्रति अपराध गरेको हुनुपर्छ, कतै चाहिँ घटोत्कच आदि। अब जब यस प्रकार सहदेव र नकुललाई भने पछाडि घटोत्कच आदि जो राक्षसहरू यस प्रकार पाण्डव तथा अनेक अनेक ब्राह्मणहरूलाई काँधमा राखेर लोमसजीका साथ प्रसन्नतापूर्वक भीमसेन गएको बाटोतर्फ गए। तब ती भीमसेनलाई जब देखे पछाडि भीमसेनले मारेका अनेक यक्षहरू आदि देखे पछाडि त्यो मरेको स्थितिमा यक्षहरू के छ त भन्दाखेरि कसैका शरीरबाट चाहिँ आँखा उछिटेर कतै पुगेका छन्, कसैका चाहिँ हात घोडा छिन्न भिन्न भएका छन्, कसैका टाउकै छैनन्। यस्तो स्थिति देखे पछाडि कसैको गर्दन आदि चाहिँ पाछा पिचित्त पारेर किचिएको छ। अनि भीमसेन चाहिँ सरोवरमा तटमा छन्, क्रोध शान्त भएको छैन, आँखा स्तब्ध भए। यो स्थिति देखे पछाडि युधिष्ठिरको यस्तो लाग्थ्यो मानौ प्रजाको संहार कालमा दण्ड हातमा लिएर यमराज नै खडा भएको जस्तो। तब धर्मराजले आलिङ्गन गर्दै मधुर वाणीमा के गर्यौ तिमीले, तिम्रो कल्याण होस्, यो वास्तवमा जुन कार्य गर्यौ त्यो एकदम अप्रिय कार्य गर्यौ, मेरो प्रिय गर्ने भए अबदेखि यस्तो नगर्नु भनेर भीमसेनलाई अनेक प्रकारका उपदेश दिएर अब सारा ती धर्मराज युधिष्ठिर महर्षि लोमस नकुल सहदेव अनेक ब्राह्मणहरू विनयपूर्वक नतमस्तक भएर यसरी हात जोडेर सबैलाई प्रणाम गर्दै तब भीमसेनले चाहिँ के छ त भन्दाखेरि गन्धमादन पर्वतको शिखरमा रहेर अर्जुनको आगमनको प्रतीक्षा गर्दै रहे। अब के भयो, त्यो सौगन्धिक सरोवरको तटमा निवास गर्दा धर्मराज युधिष्ठिरले एक दिन ब्राह्मण एवं द्रौपदी सहित हामी यो पुण्यदायक एवं कल्याणमय स्वरूप तीर्थको दर्शन गऱ्यौँ, मनलाई आह्लादित गर्ने यो दिव्य विभिन्न वन आदिको पनि अवलोकन गऱ्यौँ। ती तीर्थ एवं वन यस्तो जहाँ पूर्वकालमा चाहिँ देवता एवं महात्मा मुनि विचरण गरेको, क्रमशः अनेक द्विजले समादर गरेको अनि अनेक प्रकारका चित्र विचित्रका कथाहरू पनि श्रवण गऱ्यौँ। अब हे भीमसेन, मैले के सुनेको छु भन्दाखेरि सिद्ध सेवित पुण्य प्रदेश कुबेरको निवास स्थान पनि यतै पर्छ अरे। कुबेरको भवन कस्तो छ यसबारेमा कुबेरको भवनमा प्रवेश गर्ने कुनै उपाय सोच भनेर भीमसेनलाई भन्न साथ आकाशवाणी भयो कि कुबेरको आश्रममा जान यो सशरीर असम्भव छ, किनभने सिद्ध मार्गबाट जानुपर्छ। सिद्ध मार्ग भनेको यो हिमालको चुचुरोमा पुगेर मात्र कुबेरको आश्रम पुगिन्न, त्यहाँबाट सिद्ध मार्ग भनेको त्यहाँबाट अब आकाश मार्गबाट जानुपर्छ।
यस प्रकार भनिसके पछाडि त्यो मार्ग अत्यन्त दुर्गम छ। त्यो मार्ग के छ त भन्दाखेरि सिद्ध महापुरुषहरूका लागि मात्र छ। जस मार्गबाट यहाँ आयो त्यो मार्ग विशाला बद्री नामले प्रख्यात भगवान नारायणको नरनारायणको स्थानमा फिर्ता जानु अनि कुबेरको दर्शन त्यहीँ नै हुनेछ। कुबेरले त्यहाँ आएर प्रचुर रूपमा फलफुलले सम्पन्न भएको वृषपर्वाको रमणीय आश्रममा जानु, त्यहाँ सिद्ध एवं चारणहरू निवास गर्ने त्यो आश्रमलाई, त्यो आश्रम पश्चात आर्ष्टिषेणको आश्रममा जानु, त्यहाँ रहनु, त्यहाँ कुबेरको निवास स्थानको कुबेर स्वयंको दर्शन हुनेछ। यस प्रकार भने पछाडि त्यहाँबाट आकाशवाणी स्वीकार गरेर नरनारायण आश्रममा फर्किए। भाइ एवं द्रौपदीका साथ त्यहीँ रहँदै गर्दा एक दिन के भयो त भन्दा पाण्डवहरू चाहिँ अर्जुन कहिले आउलान् भनेर त्यहाँ बसेर प्रतीक्षा गर्दै थिए। ब्राह्मणहरूका साथ निशङ्क भएर रहेको समयमा एउटा राक्षसले ब्राह्मणको भेष धारण गरेर त्यहाँ आयो। भीमसेनको छोरो घटोत्कच पनि त्यहाँबाट बिदा मागेर आफ्ना घरतर्फ लागेको समयमा के भयो त भन्दा अकस्मात त्यो राक्षस जो ब्राह्मणको भेष धारण गरेर आएको थियो त्यसले धर्मराज युधिष्ठिर, नकुल, सहदेव तथा द्रौपदीलाई हरण गर्यो। ब्राह्मणको भेषमा प्रतिदिन त्यहाँ आउँथ्यो पाण्डवहरूसँग, म सबै शास्त्रहरूमा श्रेष्ठ मन्त्रकुशल ब्राह्मण हुँ भन्थ्यो। अब एकदम कुन्ती कुमारहरूका तर्कस एवं धनुष आदि सबै चोर्नका लागि भनेर द्रौपदीलाई आधा त्यो अपहरण गर्नका लागि भनेर सदा सर्वदा मौका खोजेर बस्थ्यो। त्यो भीमसेन नभए बेला अपहरण गर्छु भनेर। आज भीमसेन नजिकै कतै गएको बेला त्यो जटासुर नाम गरेको राक्षसले यस प्रकार अपहरण गरेर लिएर आयो। भीमसेन आश्रममा हुनुहुन्न थियो। घटोत्कच पनि सेवकसहित चाहिँ त्यहाँबाट फर्किसकेको थियो। लोमस आदि महर्षिहरू ध्यान लगाएर बसेका थिए। अनेक तपोधनहरू स्नान गरेर फुल आदि ल्याउन भनेर कुटीबाट बाहिर गएका थिए। यस्तो बेलामा द्रौपदी सहित तीन पाण्डवहरूलाई त्यहाँ लिएर भाग्यो। अब कुन्ती कुमार सहदेव अनेक प्रयत्न गरेर त्यो राक्षसको पकडबाट चाहिँ छुटे। छुटिसके पछाडि पराक्रम गरेर म्यानबाट तरवार निकाल्दै त्यो तरवार चाहिँ के भयो त भन्दाखेरि त्यहाँ थुतेर निकालेर अब त्यो तरवार लिएर जता भीमसेन गएका थिए, भीमसेन गएकोपट्टि मार्गमा चिच्याउँदै चिच्याउँदै दाजु दाजु भीमसेन भीमसेन यस प्रकार भन्दै जब त्यो जटासुर चाहिँ यसरी हरण गरेर लिएर जाँदै थियो, युधिष्ठिर के भन्नुहुन्छ भन्दा, यो मूर्ख, यसरी विश्वासघात गरेर तेरो धर्म नष्ट भइहाल्यो। अब के भयो त भन्दाखेरि धर्म नष्ट भएको त तैँले देखेको छैनस्। अब यो धर्म नष्ट भएका कारण तेरो राक्षस पनि धर्मका मूल हुन्, उत्तम धर्मको ज्ञान राख्छन्, तर तैँले धर्म छोडेका कारण त के भयो त भन्दाखेरि तेरो अन्त्य आयो। अब अनि यो राक्षसलाई यस प्रकार त्यता भन्दै हुनुहुन्थ्यो। जब भीमसेनले सुने कि सहदेवको चाहिँ आवाज एकदम डराएको आवाज चाहिँ यस प्रकार चिच्याएको चाहिँ आवाज जब भीमसेनले सुने, बडो वेगले भीमसेन दौडँदै आए। भीमसेन दौडँदै आउँदाखेरि के भयो त भन्दाखेरि सहदेवले सारा कहानी सुनाए, कसरी त्यो निशाचरले चाहिँ लिएर गयो आफ्ना दाजु भाइ एवं पत्नीसहित कस प्रकार हरण गरेर लिएर गयो भने पछाडि त्यो सुनाए पछाडि त्यो चिच्याइ चिच्याइ सुनाएर सहदेवले अनि दौडेर राक्षसका अगाडि पुगेर कि ए राक्षस पर्खी, यदि तँलाई आज मैले वध गरिनँ भने म आफूलाई क्षत्रिय मान्दिनँ। यस निशाचर, म पाण्डुकुमार सहदेव हुँ, तँलाई मारेर द्रौपदीलाई मैले द्रौपदी एवं मेरा दाजु आदिलाई चाहिँ यहाँबाट फिर्ता लिएर जानेछु। मेरा महाबाहु भीमसेन यहाँबाट धेरै टाढा हुनुहुन्न, उहाँले सारा कुरा सुनिसक्नुभयो, तँलाई मार्न भनेर आउँदै हुनुहुन्छ। त्यति नै खेर आकाशमा हातमा गदा लिएर भीमसेन देखिनुभयो। त्यस समय सहदेव धरतीमा खडा भएका कारण त्यो धरतीमा रहेर विशाल थियो राक्षसको शरीर, माथि हेरेर चाहिँ यस प्रकार त्यो राक्षसलाई चाहिँ आक्षेप गर्दै युद्धका लागि चुनौती दिँदै गरेको समयमा कालले त्यसको बुद्धि एकदम मति चाहिँ मन्द भएको थियो, दैववश त्यहीँ रोकिएको थियो। द्रौपदी सहित आफ्ना दाजुभाइलाई हरण भएको देखेर महाबली भीमसेन कुपित भएर, हे पापी, जब त शास्त्रको शस्त्रको परीक्षा गर्दै थिइस्, तबै मैले त्यतिखेरै चिनिसकेको थिएँ तँलाई। तर के हो भन्दा ब्राह्मणको भेषमा देखेका कारण मलाई तेरो विश्वास त थिएन हे राक्षस, फेरि पनि ब्राह्मणको रूपमा भएका कारण मैले तँलाई कुनै प्रकारको अप्रिय बर्ताव गरिनँ। तर आज तेरो वास्तविक स्वरूप मैले देखेँ। अब त पक्कै पनि मेरो हातबाट बाँच्दैनस्। आज निश्चय नै तेरो आयु पुरा भइसक्यो। काल रूपी डोरीले बाँधिएको जुन बाँसको काँडो चाहिँ तैँले निलिस, तेरो मुख माछाको त्यो जलको माछा समान त्यो काँडोमा बेरिसक्यो, जेलिसक्यो। अब कसरी जीवन धारण गर्दो रहेछस् म पनि हेरौँ। यस प्रकार भीमसेनले भने पछाडि राक्षस भयभीत भएर ती बाँकी रहेको नकुल, द्रौपदी र युधिष्ठिरलाई त्यहीँ छोडेर युद्धका लागि एकदम उद्धत भयो। त्यस समय रोषमा आएर भीमसेनले बलवान रूपमा चाहिँ भीमसेन यसरी चाहिँ आफ्नो एक हातमा गदा लिएर अर्को हातमा मुक्का बनाएर चाहिँ युद्ध गर्न भनेर तयार हुनुभयो। भयङ्कर वायु युद्ध हुन लाग्यो। माद्री पुत्र नकुल एवं सहदेव अत्यन्त क्रोधमा भरिएर हातमा तरबार लिएर दौडे, तर कुन्ती कुमार भीमसेन हाँस्दै तिनलाई रोक्दै भन्नुहुन्छ, यो राक्षसका लागि म पर्याप्त छु, आउनु पर्दैन। हे युधिष्ठिर, हे दाजु, हजुर आफ्ना यी दुई भाइ अनि द्रौपदीलाई लिएर सुरक्षित रहनुहोस्। म हजुरको धर्म, पुण्य कर्म तथा यज्ञको कसमका साथ शपथ लिएर सत्य वचन बोल्दैछु, यो राक्षसलाई म आज मार्नेछु। यति भनेर दुईजना बीच विशाल यसरी चाहिँ अनेक प्रकारका वृक्ष आदि तोडेर रुखहरू तोड्दै बार बार एकअर्कामाथि प्रहार गर्दै एकअर्कामाथि चाहिँ यस प्रकार रुख आदि अनि ती पर्वतका ती हिमालका चाहिँ शिरका भागका विशाल विशाल पत्थर आदि यस प्रकार प्रहार गर्दै चाहिँ युद्ध हुँदैछ। तब देवता समान तेजस्वी महाबाहु भीमसेनले त्यो राक्षसको हात बटारेर तत्पश्चात पछाडिपट्टि हात लगेर छाती उँभोतर्फ गरेर दुवै हातले वेगपूर्वक माथि उठाउनुभयो र पृथ्वीमा भैँमा पछार्नुभयो। सारा अङ्गमाथि यसरी थिचेर चुर चुर गरेर तत्पश्चात त्यो मुक्कै मुक्काले हानेर के गर्नुभयो भन्दा शरीरबाट शिर अलग गरिदिनु भयो। यस प्रकार त्यो राक्षसको वध गरिदिनु भयो। तब आकाशवाणीले भनेअनुसार नरनारायणको आश्रम पुग्नुभयो। नरनारायणको आश्रमबाट तत्पश्चात पर्वतमा श्रेष्ठ गिरिराज कैलाश आदि हुँदै अनि त्यहाँबाट चाहिँ श्वेत कैलाश शिखर सन्निकट चाहिँ के गर्नुभयो भन्दा आफ्नो बस्नका लागि कुटी आदिको व्यवस्थापन गरेर तत्पश्चात अब अर्जुनले के भनेका थिए भन्दाखेरि त्यो नरनारायण आश्रमबाट चाहिँ यस प्रकार कैलाशतर्फ जाँदाको बीच भाग जो गन्धमादना पर्वतमा चाहिँ भेट्छु भनेर भनेका कारण अर्जुन अस्त्रविद्या आदि प्राप्त गरेर देवलोकबाट यो मनुष्यलोकमा आउने स्थान चाहिँ त्यहाँ बताएका कारण अब त्यो स्थानमा बस्ने गरी रुखको विशाल वृक्षका मुनि के गर्नुभयो त बस्ने ठाउँ बनाउनु भयो। उत्तम व्रत पालन गर्ने महातेजस्वी अनेक ऋषिहरू बस्ने त्यो ठाउँमा